Welcome to Smart GK. Smart जीकेमा तपाईहरु सबैलाई स्वागत छ। कृषि विकास बैंक लिमिटेड तयारी विशेष भाग 9 लिएर उपस्थित भएकी छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ र यो तह 4 र 5 दुवैको लागि उपयोगी हुनेछ। एमसिक्यू प्रश्नोत्तरहरूको लागि जुन प्रथम पत्रमा रहेको छ र त्यसमध्ये पनि नेपालको भूगोल भनेर विषयवस्तु रहेको छ आजको। र यसको पिडिएफ चाहिँ तपाईहरुले www.smartgkonline.com हाम्रो अफिसियल वेबसाइट रहेको छ, त्यहाँ गएर तपाईहरुले डाउनलोड गर्न सक्नुहुनेछ। त्यस्तै कृषि विकास बैंक तह 4 र 5 को अनलाइन क्लास तयारी सुरु भइरहेको छ आजबाट र अनलाइन क्लास 2000 रहेको छ भने नोट 1000 रुपियाँ र online class with note combo offer चाहिँ 2500 रुपियाँ रहेको छ। यदि तपाईहरु एडमिसन गराउन चाहनुहुन्छ भने यहाँ दिएको नम्बरमा सम्पर्क गर्नुहोला अथवा हाम्रो अफिसियल वेबसाइटमा पनि भिजिट गरेर त्यहाँ तपाईहरुले एडमिसन गराउन सक्नुहुनेछ। पेमेन्ट सहित, पेमेन्ट चाहिँ ई सेवाबाट गर्नुपर्ने हुन्छ। अब लागौँ आजको प्रश्नोत्तरतर्फ, जसमा पहिलोमा रहेको छ नेपालका तालहरू कति प्रकारका रहेका छन्? नेपालका तालहरू चाहिँ 3 प्रकारका छन्। हिमाली ताल, पर्वतीय ताल र मैदानी ताल गरी 3 प्रकारका रहेका छन्। त्यसै दोस्रो प्रश्नमा रहेको छ एकै दिनमा विभिन्न रङको देखिने झिलमिला ताल कहाँ रहेको छ? एकै दिनमा चाहिँ विभिन्न रङको देखिने झिलमिला ताल चाहिँ कञ्चनपुरमा रहेको छ। त्यसै छोरोल्पा हिमताल कति उचाइमा अवस्थित छ? छोरोल्पा हिमताल 4580 मिटर उचाइमा अवस्थित छ। त्यसै सुलीगाड झरना समुद्र सतहबाट कति मिटर उचाइमा रहेको छ? सुलीगाड झरना चाहिँ समुद्र सतहबाट 3613 मिटर उचाइमा रहेको छ। त्यस्तै नौका विहार कहाँ पर्दछ? नौका विहार चाहिँ लुम्बिनीमा पर्दछ। त्यस्तै भिक्षाखोरी कुन ठाउँको पुरानो नाम हो? भिक्षाखोरी अमलेखगञ्जको पुरानो नाम हो। त्यस्तै पूर्वी राप्तीलाई अर्को के नामले चिनिन्छ? पूर्वी राप्तीलाई चाहिँ दुधमती नामले चिनिन्छ। त्यस्तै चोभार डाँडाको पुरानो नाम के हो? चोभार डाँडाको पुरानो नाम कच्छपालगिरी हो। त्यस्तै नेपालको 52 कुटी 72 कुण्ड भनेर कुन क्षेत्रलाई चिनिन्छ? 52 कुटी 72 कुण्ड भनेर जनकपुरलाई चिनिन्छ। त्यस्तै वैष्णवी स्वरूपाको नामले चिनिने नदी कुन हो? वैष्णवी स्वरूपाको नामले चिनिने नदी सेती नदी हो। यदि तपाईहरू विभिन्न तयारी कक्षाहरू लिइराख्नु भएको छ भने हाम्रो स्मार्ट करियर एकाडेमीमा मक एक्जाम विथ फिडब्याक हुने गरेको छ हरेक बुधबार बिहान 7 बजे र शनिबार बिहान 11 बजे र 1 बजे मक एक्जाम विथ फिडब्याक हुने गरेको छ। यदि तपाईँहरू पनि मक एक्जाम विथ फिडब्याक लिन चाहनुहुन्छ कृषि विकास बैंक जस्तै नेपाल विद्युत प्राधिकरणको पनि स्मार्ट करियर एकाडेमीमा आएर एक्जाम दिन सक्नुहुनेछ र फर्स्ट पेपरको मक एक्जाम विथ फिडब्याक तपाईँले अनलाइन मार्फत पनि लिन सक्नुहुनेछ। अघि दिएको जुन हाम्रो अफिसियल वेबसाइट रहेको छ www.smartgkonline.com, त्यहाँ गएर तपाईँहरूले मक एक्जाम विथ फिडब्याक लिन सक्नुहुनेछ। अब लागौँ अर्को प्रश्नोत्तरतर्फ, जसमा रहेको छ किराँत राई सङ्ग्रहालय कहाँ पर्दछ? किराँत राई सङ्ग्रहालय खोटाङमा अवस्थित छ। त्यस्तै भूतपोखरी कहाँ रहेको छ? भूतपोखरी चाहिँ रूपन्देहीमा रहेको छ। त्यस्तै सबैभन्दा फराकिलो चुरे पर्वत श्रृङ्खला कुन ठाउँमा छ? सबैभन्दा फराकिलो चुरे पर्वत श्रृङ्खला चाहिँ दाङ देउखुरी उपत्यकामा रहेको छ। त्यस्तै अरनिको हिमाल कुन जिल्लामा पर्दछ? अरनिको हिमाल डोल्पा जिल्लामा पर्दछ। त्यस्तै ठुलो भेरी र सानो भेरी मिल्ने बिन्दुलाई के भनिन्छ? ठुलो भेरी र सानो भेरी मिल्ने बिन्दुलाई चाहिँ रिम्ना घाट भन्छ। त्यस्तै मकालु वरुण राष्ट्रिय निकुञ्ज कुन जिल्लामा अवस्थित छ? मकालु वरुण राष्ट्रिय निकुञ्ज सङ्खुवासभा जिल्लामा अवस्थित छ। त्यस्तै महाकाली नदी पारी रहेका नेपालका गाउँपालिकाहरूको नाम के हो र उक्त गाउँपालिकाहरू कुन जिल्लामा पर्दछ? महाकाली नदी पारी रहेका नेपालका गाउँपालिकाहरू चाँदनी र दोधारा हुन्, जुन कञ्चनपुर जिल्लामा अवस्थित छ। त्यस्तै अर्को प्रश्नमा रहेको छ नेपालको पहिलो जलविद्युत आयोजनाको नाम, उत्पादन क्षमता र सञ्चालन भएको वर्ष उल्लेख गर्नुहोस्। नेपालको पहिलो जलविद्युत आयोजना फर्पिङ जलविद्युत आयोजना हो, जसको उत्पादन क्षमता 500 किलोवाट रहेको छ र यसको सञ्चालन भएको वर्ष चाहिँ विक्रम सम्वत 1968 रहेको छ। त्यसै नेपालमा दक्षिणबाट उत्तरतिर बग्ने नदी कुन हो र यो कुन जिल्लामा पर्दछ? नेपालमा चाहिँ दक्षिणबाट उत्तरतिर बग्ने नदी कर्मनाशा हो र यो चाहिँ ललितपुर जिल्लामा पर्दछ। त्यस्तै अर्को प्रश्नमा रहेको छ, नेपालमा पर्ने 8000 मिटर माथिका हिमालहरूमध्ये सबैभन्दा कम उचाइमा रहेको हिमाल कुन हो? नेपालमा पर्ने 8000 मिटर माथिका हिमालहरूमध्ये सबैभन्दा कम उचाइमा रहेको हिमाल चाहिँ अन्नपूर्ण प्रथम हो, जसको उचाइ 8091 मिटर रहेको छ। यस्तो अर्को प्रश्न रहेको छ, उत्तरमा हिमालदेखि दक्षिणमा महाभारतसम्म फैलिएको जिल्ला कुन हो? उत्तरमा हिमालदेखि दक्षिणमा महाभारतसम्म फैलिएको जिल्ला धादिङ हो। त्यस्तै नेपालको सबैभन्दा होचो हिमरेखा भएको ठाउँ कुन हो? नेपालको सबैभन्दा होचो हिमरेखा भएको ठाउँ गोर्खाको रूपीनाला हो, जहाँ चाहिँ 4500 मिटर उचाइदेखि नै हिउँ पर्ने गर्दछ। त्यस्तै अर्को प्रश्न रहेको छ, मितेरी पुल र मितेरी भन्ज्याङले कुन दुई देशलाई जोड्दछ? मितेरी पुलले चाहिँ नेपाल र चीनलाई जोड्दछ भने मितेरी भन्ज्याङले चाहिँ चीन र भियतनामलाई जोड्दछ। त्यस्तै अर्को प्रश्न रहेको छ, सप्तकोशी बिहारको कुन ठाउँमा पुगेपछि गङ्गामा मिल्छ? सप्तकोशी बिहारको कर्सेलामा पुगेपछि गङ्गामा मिल्दछ। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपालमा अभ्रक अर्थात् मिका पाइने जिल्लाहरू कुन कुन हुन्? नेपालमा अभ्रक पाइने जिल्लाहरू नुवाकोट, सिन्धुपाल्चोक, डोटी, बझाङ, धादिङ र अछाम हुन्। त्यस्तै काठमाडौँ उपत्यकामा रहेको सबैभन्दा अग्लो पहाड र सबैभन्दा नजिक पर्ने हिमाल कुन हो? काठमाडौँ उपत्यकामा रहेको सबैभन्दा अग्लो पहाड फुलचोकी पहाड हो र सबैभन्दा नजिक पर्ने हिमाल चाहिँ जुगल हिमाल हो। त्यस्तै अर्को प्रश्न रहेको छ, सिस्नेरी दोभान कुन जिल्लामा अवस्थित छ? सिस्नेरी दोभान मकवानपुर जिल्लामा अवस्थित छ। त्यस्तै जोमसोम र चामेस्थान कुन नदीको किनारमा अवस्थित छ? जोमसोम काली गण्डकी नदीको किनारमा अवस्थित छ भने चामे चाहिँ नारद खोला किनारमा अवस्थित छ। त्यस्तै अर्को प्रश्न रहेको छ, सिमरी खाजी दह कुन जिल्लामा अवस्थित छ? सिमरी खाजी दह सुर्खेत जिल्लामा अवस्थित छ। त्यस्तै आजको अन्तिम प्रश्नमा रहेको छ, ज्वालामुखी देवी तीर्थस्थल कुन जिल्लामा अवस्थित छ? ज्वालामुखी देवी तीर्थस्थल मुस्ताङ जिल्लामा अवस्थित छ। हसै प्रश्न साथै आजको भिडियो यही टुङ्गा चाहन्छु। जाँदा कृषि विकास बैंक तह 4 र 5 तयारी गर्दै हुनुहुन्छ भने अनलाइन क्लास लिन सक्नुहुनेछ। अनलाइन क्लास मात्रै लिन चाहनुहुन्छ 2000 रहेको छ, नोट मात्रै लिन चाहनुहुन्छ भने 1000 रुपियाँ रहेको छ र online class with note combo offer चाहिँ 3000 नभइकन 2500 रुपियाँ रहेको छ। यदि इच्छुक हुनुहुन्छ भने यहाँ दिएको नम्बरमा सम्पर्क गरेर एडमिसन गर्नुहोला। त्यस्तै यो बुधबार बिहान 7 बजे प्रथम पत्रको मक एक्जाम विथ फिडब्याक हुन लागिरहेको छ अनलाइन तथा इन्स्टिट्युट दुईटै मार्फत। र साथसाथै शनिबार चाहिँ बिहान 11 बजे र 1 बजे मक एक्जाम विथ फिडब्याक हुन लागिरहेको छ र हाम्रो अफिसियल वेबसाइट www.smartgkonline.com रहेको छ। त्यहाँ गएर पनि तपाईँहरूले विभिन्न तयारी कक्षाहरू लिन सक्नुहुनेछ, एडमिसन गर्न सक्नुहुनेछ र साथसाथै मक एक्जाम पनि दिन सक्नुहुनेछ। त्यस्तै हामी ट्विटर, फेसबुक, इन्स्टाग्राम, टेलिग्राममा अभाइलेबल छौँ स्मार्ट जिके 4 नामले। मनोज सर मनोजा 4 नामले अभाइलेबल हुनुहुन्छ। लाइक, फलो, मेसेज गर्न सक्नुहुनेछ र यदि हाम्रो भिडियोहरू मन परिरहेको छ भने like, subscribe, comment, suggestion share गर्दै गर्नुहोला। धन्यवाद।